भ्लग भनेको थाहा छ र हजुरहरूलाई?
थाहा छ। हामी त
हो, त्यसो भए म बनाऊ त भ्लग, यो किम्बु खाएको बनाउने।
हुन्छ।
ऊ सानसानो छोरीहरू कस्तो मजाले किम्बु टिपिराखेका छन्। हेलो गाइज भनिदेऊ।
हेलो गाइस, हुन्छ।
मैले युट्युबमा राख्दा हुन्छ? हो, पोस्ट नगर्नु
नगर्नु है, फेरि मेरो फुपूहरूले केही भयो भने मार्नु।
अनि हजुरको फेस चाहिँ नदेखाउने, यो दिदीको यो नानुको फेस चाहिँ देखाउने होइन छोरी? तर तिम्रो आँखा कस्तो राम्रो रह नि, हेर त।
उसको मात्रै भनेको
उसको र मेरो सेम सेम देखिया, तर रियलमा चाहिँ कस्तो राम्रो ब्राउन ब्राउन रहेछ नि। ए, अनि तिम्रो फुपूले चाहिँ किन मार्नुहुन्छ नि?
कराउनुहुन्छ।
हो, अनि यो सेतो किम्बु खाने भनेर कसरी चिनेको नि?
यो हाम्रो घरतिर नि थियो, अनि हामीले अस्ति नै आन्टीहरू पूजा खेल्न आउँदाखेरि अस्ति अनि शनिबार खेल्न आउँदाखेरि आन्टीहरूले टिपेको देखेँ, अनि आएको थियौँ, अनि
ए
यहाँनिर हेरेको थियौँ, अनि किम्बु रहेछ भनेर अनि आएको। अनि
हो, अनि मलाई पनि भनेको है। कस्तो मिठो लाग्यो मलाई। कालो पनि मिठो हुन्छ, तर सेतो किम्बु चाहिँ फर्स्ट टाइम लाइफमा फर्स्ट टाइम देखेको साथीहरू मैले चाहिँ। अनि मैले मेरो नानीहरूले चाहिँ मैले सामान्य भिडियो बनाउँदै थिएँ, अनि उसले नानीले तपाईँ युट्युबर हो, भ्लगर हो भनेर सोधेको, अनि होइन भनेको त म हो, मैले भिडियो चाहिँ बनाउँछु है। अनि यो नानीले चाहिँ मेरो फेस नदेखाउनु रे, मेरो फुपूहरूले कराउँछ रे। अनि त्यसपछि हजुरहरूसँग सेयर गर्नु मन लाग्यो होइन। मैले यो सेतो किम्बु है, सेतो किम्बु चाहिँ फर्स्ट टाइम। काँचो नखाऊ ल, पेट दुख्ला फेरि।
पछि त हामी खाँदैनौँ त, हिजो राति त पेट दुखेर 10-12 चोटि टोइलेट जानु परेको।
वी हो, किम्बु खायो भने यस्तै हुन्छ। तर मैले अस्ति कालो किम्बु खाएको, मलाई चाहिँ केही भएन। अहिले जाडो जाडो मौसममा खायो भने चाहिँ त्यसो खासै उयो हुँदैन, तर गर्मीमा त
तर भित्री हेर्नु न कस्तो लतलत पाकेको छ।
के त्यो भित्र चाहिँ पाकेर रहेछ। अब कसरी टिप्नु त छोरी, भेट्छ?
मेरो हाइट भेट्छ, हात भेट्छ।
अब तिमीले त मलाई नदेखाउनु भनिसक्यौ, अब के गर्ने होला त छोरी? हँ, पोस्ट त हान्ने नि, अनि भिडियो बनाएपछि पोस्ट हानिँदैन त लाटी, हो कि नै छोरी?
पोस्ट हानिदिनु हुन्छ होला। हो।
त्यही त भने पोस्ट हान्ने।
अनि के भन्छ नि तपाईँको युट्युब उत्योको कति हो?
पोस्ट नहान्ने भयो किन बनाउने त?
हजुर,
उत्यो युट्युबको उत्यो नाम
युट्युबको के नाम? मेरो Naina is Naina, Naina Naina official
Naina official.
हो, हेर्नु ल।
म हेर्छु राति ट्यापमा।
ल ल ल, सर्च गर्नु नैना अफिसियल भनेर। ओ तिम्रो फेस त देखियो नि त, अब के गर्ने?
केही पनि हुँदैन।
केही हुँदैन नि, पोस्ट गर्दा हुन्छ नि। साथीहरू, किम्बु खान कसलाई मनपर्छ है, लास्टै राम्रो रहेछ यहाँ।
मेरो बाबाले तपाईँको भ्लग हेर्नुहुन्छ नि।
साँच्चै हो र? होइन होला, को होइन होला, त्यत्तिकै भनिदिया तिमीले।
ओ मेरो बाबाले तपाईँको भ्लग हेर्नुहुन्छ। अस्ति मैले तपाईँलाई त्यो युट्युबमा देखेको थिएँ एकचोटि। अनि हो, अनि बाबाले भन्नुभयो, बाबा यो कुन चाहिँ भ्लगर हो, किनकि धेरै भ्लगर हुन्छ नि त, अनि म त चिन्दिनँ।
त्यसै अँ अँ
अनि त्यसपछि त अनि यो भ्लगर मेरो फेभरेट भ्लगर हो क्या, उता जा चुपचाप म
होइन होला, उसले गफै दियो है, छोरीले गफ चाहिँ दिए जस्तो लाग्यो।
हो।
Thank you छोरीहरू, यति मिठो मिठो किम्बु खुवाएकोमा। अब पानी पऱ्यो, अब घर जानुपर्छ। तिमीहरू नजाने? म चाहिँ जान्छु ल, बाबु त्यहाँ खेल्दैछ, अब घर जानु पर्यो। कस्तो खुसी लाग्यो नि तिमीहरूसँग बोलेर, कस्तो राम्रो मान्छे रहेछ। अनि अब सधैँ स्कुल जानु ल, स्कुल चाहिँ छोड्नु हुँदैन, ओके?
हामी त सधैँ जान्छौँ, हामी सधैँ जान्छौँ। आज म चाहिँ
आज मात्रै छुट्टी लिएको? ल ल ल ल,
नत्र भए अरू बेला त गएकै हुन्छ।
हो। अब यो भिडियो पोस्ट गर्दा हुन्छ त मैले?
बाबुलाई नि लगिदिनु न
ओ हजुर, बाबु त खाँदैनन् नि, हजुर खानुस्।
आन्टी, बाबुलाई नि लगिदिनु।
So thanks for watching this video guys. मलाई चाहिँ यहाँ नानीहरूको कुरा मिठो मिठो लाएर अनि भ्लग बनाउन मन लागेको। किम्बु कस्तो राम्रो रहेछ यहाँ है। अनि हजुरको नाम भनिदिनुहोस् न।
बाई। मेरो नाम सुदीक्षा परियार हो।
हो, कहाँ बस्नुहुन्छ?
म 4 घरमा बस्छु।
ओके, कति क्लासमा पढ्नुहुन्छ?
म 3 क्लासमा।
हो, अनि हजुरको भाइ बहिनी छन् कि छैनन्?
दाइ हुनुहुन्छ,
ए, कतिमा पढ्ने दाइ चाहिँ?
दाइ अब 5मा।
हो, कस्तो क्युट। आमामा, आँखा त यस्तो फिदा हुने छ। उयो नानी पनि राम्री हुनुहुन्छ, तर मलाई नदेखाउनु चाहिँ भन्छ क्या, फुपूहरूले मार्छ रे। ल, ऊ मेरो छोरा पनि आउन थाल्यो, अब हामी जान्छौँ ल, बाई बाई।
हस्, बाई
ल बाई बाई भनिदिनुहोस्, से बाई
बाई।
बाई। ल गाइज, यस्तै हो, केटाकेटीसँग मिठो कुराकानी भयो। उनीहरू खाइरहेको थियो क्या किम्बु, अनि यस्तो हरियो किम्बु, सेतो किम्बु पनि हुँदो रहेछ, फर्स्ट टाइम देखेको मैले चाहिँ। ल बाबु, अब घर जाने साना, पानी पर्यो नि त।
यस्तो हरियो हरियो जिब्रो भयो। कालो किम्बु चाहिँ थाहा थियो, सेतो किम्बु चाहिँ थाहा थिएन मलाई। मिठो हुँदो रहेछ। कसले खानु भएको छ प्लिज कमेन्ट गर्नु होला। Thanks for watching this video guys.